ज्योतिषशास्त्रले एउटा कुरोलाई लिन्छ। ज्योतिषशास्त्रको कुरो चाहिँ फिजिकल भन्दा नि मेटाफिजिकल हुन्छ, यो भौतिक भन्दा नि अति भौतिक हुन्छ। जस्तो कि हामीसँग यो चाहिँ पूर्वीय दर्शन र यसको जीवन प्रणालीको लागि हुन्छ। जस्तो हामीसँग एउटा देवता भन्ने कल्पना गरेको छ। देवता भनेको एउटा इनर्जी लेभल भन्छ है, त्यो हाइरार्की कसरी जान्छ, त्यसको प्रोटोकल के छ मैले त्यो बताउन खोजेको। देवताभन्दा माथि चाहिँ पितृ हुन्छ है। जस्तो हामी एउटा सामान्य भनाइ छ, देवताले दिन्छन् पितृले हर्छन् भनेर। देवताभन्दा माथि पितृ हुन्छ, पितृभन्दा माथि चाहिँ ग्रह हुन्छ है। अनि हाम्रो ज्योतिषीहरूले चाहिँ ग्रहको कुरा गर्छन्। जस्तो कतिपय व्यक्तिहरूले कुरा गर्छन् है, मैसँग पनि आउँछन् है, दुःख परेपछि ज्योतिष आउने भन्ने छ। अब ज्योतिष पनि सर्वेसर्वा होइन, यो पनि एउटा स्कुल अफ थट हो। जस्तो अघि फर्स्ट कलरलाई मैले भन्थेँ, त्यो फुच्चेको टाउकैमा राहु थियो, लग्नको स्वामी अस्त छ, उसको त्यो न्युरोसाइकोलोजिकल प्रब्लम हुनसक्छ, त्यो त मेडिकलले हेर्ने हो है। अब पूजापाठ गरेर रोग निको हुने भन्ने त हुँदैन। त्यसलाई चाहिँ फेथ हिलिङ भनेर कतिपय ठाउँमा जोड्न मिल्छ, तर सबै ठाउँमा त्यस्तो कुरोले गर्दैन है। अनि जस्तो कि अब धेरै मैले कतिपय व्यक्तिहरू म कहाँ आउँछन्, ए गुरु मैले कति पूजा गरेँ, पाठ गरेँ, दुनियाँ गरेँ, तर मेरो केही भएन भन्छन् है। अनि त्यहाँ ज्योतिष हेराउँदाखेरि चाहिँ तपाईँको भाग्यको स्वामी अस्त रहेछ, त्यसले गर्दा तपाईँको राम्रो भएन, तपाईँका सङ्गतिका मान्छेहरू धेरै अगाडि बढे भने हो गुरु भन्छन् है। यो सबैको आफ्नो कुरो हुन्छ कि अब राजनीतिमा पनि त्यस्तै कुरो हुन्छ। कहिले कुनै पार्टीले शासन चलाउँछ, त्यो पार्टीका कार्यकर्ताहरू पुरा फाइँ फाइँ लाएर हिँड्छन्। कहिले फेरि अर्को पार्टीले शासन चलाउँछ है, फेरि त्यो पार्टीका फाइँ फाइँ हुन्छ, त्यसले फेरि अर्को पार्टीलाई गाली गरेर बसेका हुन्छन्। यो यस्तै छ संसार। ज्योतिषीहरूले चाहिँ ग्रहहरूको कुरो गर्छ, जुन चाहिँ तपाईँको जन्म जन्मान्तरको कर्मको संस्कार अनुसार ती ग्रहहरूको चाहिँ त्यहाँ प्लेसमेन्ट हुन्छ भनेर भन्छ है। त्यसलाई चाहिँ अब प्रारब्ध भनेर भन्छ हाम्रो भाषामा। त्यसपछि अर्को सञ्चित कर्म भन्ने हुन्छ, त्यो चाहिँ दशा प्रणाली अन्तर्गत आउँछ है। तपाईँको अहिले कुन ग्रहको दशा चलिरहेको छ भन्ने कुरो चाहिँ तपाईँको सञ्चित कर्मबाट दिन्छ। प्रारब्ध र सञ्चित कर्म यो दुईवटा कुरालाई चाहिँ हाम्रो फलित ज्योतिषमा हुन्छ। तपाईँ जन्मिँदामा जुन ग्रहहरू बसेको छ त्यो तपाईँको प्रारब्ध अनुसार आएको हो, त्यो ग्रह ठ्याक्कै चेन्ज हुँदैन। त्यसलाई खुसी बनाउने भनेर अब हामी कहाँ औषधि मणि मन्त्राण भन्छ। अब औषधि खुवाउने भने प्राचीन समयमा जडीबुटीहरू घोटेर खुवाउने भने हो है। अनि त्यसपछि मणि भन्ने हुन्छ, विभिन्न ग्रहका रत्नहरू धारण गर्ने भन्ने हुन्छ। त्यसमा चाहिँ अलिकति सर्टन प्राइस म्याटर गर्छ। त्यसपछि मन्त्र हुन्छ। मन्त्रभित्र चाहिँ हामीले सुशील बिलिफ सिस्टम भनेर पूजापाठ, अक्रम बक्रम, देवी देवताहरूलाई जोड दिन्छौँ, त्यो चाहिँ मन्त्र थेरापी भनेर भन्छौँ। ती कुराहरू भनेको थेरापी हो है, उपचार हो। उपचार हुँदैमा सबै सक्सेस हुन्छ भन्ने होइन, तर पनि रोग लागेपछि के गर्ने भन्दा उपचार गर्ने भन्ने थ्योरीबाट हामीले त्यसलाई जोड्छौँ। सबभन्दा पहिलो कुरो चाहिँ तपाईँ जन्मिँदाखेरि तपाईँको प्रारब्ध कस्तो छ भनेर जान्नको लागि चाहिँ जन्मकुण्डलीको जुन नाटल चार्ट या बर्थ चार्ट है, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई आफ्नो जन्ममिति र समय थाहा हुनुपर्छ। तपाईँलाई जन्ममिति र समय थाहा भएको अवस्थामा तपाईँको बर्थ चार्ट बनाउन मिल्छ। अब जन्ममिति र समय थाहा नभएको अवस्थामा त्यहाँ अन्य टुल्सहरू पनि छन् हामीसँग, नभएको होइन है। तपाईँले यही कार्यक्रममा पनि जन्ममिति र समय थाहा नभएको अवस्थामा पनि कुनै विशेष प्रकारको जिज्ञासा भयो, चिन्ता भयो, कौतूहलता भयो भने त्यसलाई सम्बोधन गर्नलाई चाहिँ फोन गर्न सक्नुहुन्छ है। कतिपय व्यक्तिहरूले चाहिँ के भन्छन् भने मेरो जन्ममिति समयहरू केही थाहा छैन, ज्योतिष हेराएर के गर्ने भन्छन्। तर ज्योतिष कहाँ जाँदाखेरि ज्योतिषमा त्यसको पनि सोल्युसन हुन्छ। उसले प्रश्न हेर्न सक्छ, शकुन हेर्न सक्छ, स्वर विज्ञान हेर्न सक्छ है। ज्योतिषका धेरै थ्योरीहरू हुन्छ। जस्तो स्वर विज्ञानको कुरो चाहिँ म आफैले पनि बेला बेला अप्लाई गर्छु है। त्यहाँ इटा पिङ्गला सुषुम्ना भन्ने हुन्छ, त्यसले फलादेशमा धेरै नै सहयोग गर्छ हामीलाई। यस्तो धेरै कुराहरू छन्, तपाईँहरू पनि प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ भनेर स्टुडियोको नम्बर दिनुभन्दा नि फोन आइरहेको जस्तो लागेको छ। हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो,
हेलो गुरुजी नमस्कार।
हजुर नमस्कार, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यहाँ धापासीबाट।
धापासीबाट। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
यो छोराको।
छोराको। एकपल्ट जन्ममिति भनिदिनुहोस् त कति हो?
59 साल
59 भनेको 5 र 9। अनि कति, कुन महिना कति गते?
माघ 28 गते।
एकछिन पर्खनुहोस् है त। 59 साल माघ 28 गते मङ्गलबार हो।
हजुर, साँझ 6।
ए एकछिन, 11 फेब्रुअरी 2003 भनेपछि कहाँको जन्म?
यो नुवाकोट।
नुवाकोटको। साँझ कति बजे?
6:15 बजे।
6:15 बजे नुवाकोटको जन्म हो।
हजुर।
अनि बिचमा कहीँ ज्योतिष हेराउन पुग्नु भएको छ कि छैन?
खै 2-3 वर्ष पहिला तपाईँसँग हेरेको, म छुट्टै चिन्ह लिएर हेरेको छैन क्या म कहीँ।
के त्यो केही फरक पर्दैन, चिन्ह भने जन्ममिति भने एउटा। ए रेडियोमा देखाउनु भएको थियो कि कहाँ देखाउनु भएको थियो?
यहीँ फोनबाटै एकपटक।
ए फोनमा भन्नुभएको थियो।
अनि के गर्यो छोरोको त अलिक ग्रह त अप्ठ्यारो अप्ठ्यारो छ भनेको थियो कि ठिकै छ भनेको थियो?
है त्यति बेला के भन्नुभयो बिर्सेँ मैले त।
ठिकै छ। उसको नि मेन जवानी राहुले खाइदिने भएछ।
कहिलेदेखि आउँछ?
राहु त चलि नै रहेछ। यो फेरि राहु बहुत डेन्जर केसमा छ त। राहु शनि र चन्द्रमासँग रहेछ। त्यसको के के छ अलि बाबुलाई केही अप्ठ्यारो त परेको छैन नि, केही भवितव्यहरू त भएको छैन नि?
केही पनि भएको छैन।
भएको छैन, किन यो त उसको पितृस्थानमा चाहिँ राहु चन्द्रमा र शनि छ है।
हजुर।
यो ज्योतिषीहरूले चाहिँ अब भएभरको डर देखाइदिन्छन् है।
तर बिरामी त अब हुनुभएको पहिला अलिअलि अब।
अनि ठिकै छ, त्यो त के स्वाभाविक कुरा हो। यो सबैको आफ्नो व्यापार र राजनीति हुन्छ क्या है।
हजुर
अब मेडिकलमा नि यो सुगर प्रेसर बढेकोलाई कसैले भएभरको डर देखाइन्छ, 2-4 वर्षमा पुग्लो ढलिहाल्नुहुन्छ भने डर देखाइन्छ कुनै डक्टरले, कुनै डक्टरले होइन बढिहालेछ औषधि नछोड्नुहोस् खानपिन बार्नुहोस् भनेर पठाइदिन्छ है।
हजुर।
संसार सबै आफ्नो बुझाइअनुसार चल्ने हो। अब फुचेको त्यही हो, जवानी राहुले खाइदिएछ, राहु चाहिँ शनि चन्द्रमासँग बस्या भएर त्यो अलिक ज्योतिषमा त्यसलाई अलिक नेगेटिभ व्याख्याहरू छ क्या।
कहिलेसम्म?
अनि त्यो जन्मिँदाको साइत हो क्या त्यो चाहिँ।
ए
त्यो चाहिँ जन्मिँदाको साइत अनि दशा पनि अलि राहुकै चल्या भएर अलि जवानीमा राहु चल्नु ज्योतिषहरूले खासै राम्रो मान्दैन क्या।
हजुर।
त्यसले गर्दाखेरि अब के छ अहिले यहीँ छ कि विदेश पुगिसक्यो?
होइन, पढ्दैछ अहिले ब्याचलर अब दोस्रो वर्ष।
के छ अलिकति ब्याक पेपर छ कि रेगुलर गइरहेछ?
अनि होइन, पढाइ त ठिकै छ यस्तो।
ठिकै छ नि। त्यसो भए
अनि एउटा कुरा सोध्नलाई, यो व्रतबन्ध गर्नलाई गरेको छैन अहिले।
ल भन्नुहोस् त। व्रतबन्ध त अब एज धेरै भइसक्यो, वृष राशिको केटालाई जुर्छ, यो साल पनि जुर्छ, अर्को साल पनि जुर्छ।
यो फागुन जोड्छ कि चैत?
चैत लाभमा बृहस्पति चन्द्रमा हुन्छ, फागुन दसौँ हुन्छ, दुइटै जुर्छ।